खास खबर सुरु गरौँ मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि सम्बन्धी खबरबाट। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनापछि देशले नै शोकको सामना गर्नु पर्यो। दुर्घटनाको तेस्रो दिन आज पनि देश शोकमा डुब्यो। बिहानै टुँडिखेलमा श्रद्धाञ्जलीबाट सुरु भएका शोकका कार्यक्रम पोखराको रामघाटदेखि काठमाडौँको पशुपति आर्यघाटसम्म चलिरहे। मृतकका परिवार, आफन्तजन, शुभेच्छुकका आँखा दिनभर नै रसाइरहे। बिहान 8 बजे त्रिवी शिक्षण अस्पतालबाट शव श्रद्धाञ्जलीका लागि टुँडिखेल पुर्याइयो, जहाँ दिवंगत मन्त्री रविन्द्र अधिकारी सहित सातैजनालाई राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्रीदेखि दलका शीर्ष नेता र सर्वसाधारणसम्मले श्रद्धाञ्जली दिए। श्रद्धाञ्जली कार्यक्रम काठमाडौँदेखि पोखरासम्म भयो। टुँडिखेलदेखि संसद भवनसम्म मन्त्री अधिकारीको सम्झना गरियो। संसदका दुवै सदनले शोक प्रस्ताव पारित गरे। मन्त्री अधिकारीको गृहनगरमा भावविह्वल दृश्य देखियो। काठमाडौँबाट आजै पार्थिव शरीर पोखरा लगेर प्रदर्शनी केन्द्रमा राखी मन्त्री अधिकारीलाई अन्तिम श्रद्धाञ्जली दिइयो। मन्त्री अधिकारीको पार्थिव शरीरमा उपप्रधानमन्त्री ईश्वर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको राष्ट्रिय झण्डा ओढाउनुभयो। त्यस्तै नेकपाका तर्फबाट प्रवक्ता नारायण काजी श्रेष्ठ र नेता वामदेव गौतमले संयुक्त रूपमा पार्टीको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली दिनुभयो। अधिकारीप्रति सर्वसाधारणले श्रद्धा सुमन अर्पण गरेपछि शवयात्रा पोखराको नयाँ बजार, महेन्द्र पुल, रानी पौवा, अस्पताल चोक र गीता मन्दिर हुँदै रामघाट पुग्यो र राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। दुर्घटनामा परी निधन भएका 5 जनाको आआफ्नै विधि, परम्परा र संस्कृति अनुसार दिउँसो पशुपति आर्यघाटमा दाह संस्कार गरियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र दिवंगत मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरेको आर्यघाटमा अन्त्येष्टि भयो। पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको भने बौद्ध परम्परा अनुसार आइतबार अन्तिम संस्कार हुनेछ।
ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनाको आज तेस्रो दिन 6 जनाको अन्त्येष्टि भएको समाचारपछि अब सिधै टुँडिखेलतर्फ लागौं। एउटा अकल्पनीय दुर्घटनामा देशले मन्त्री गुमायो, नेपाल सरकारका उच्च अधिकारी पनि गुमायो, पर्यटन उद्यमी र पाइलट पनि गुमायो र सँगै गुमायो एक सुरक्षाकर्मी पनि। हेलिकप्टर दुर्घटनाका दिवंगतहरूलाई आज देशले टुँडिखेलमा यसरी सम्झ्यो।
हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनालाई श्रद्धाञ्जली दिन उहाँहरूको शव टुँडिखेलमा राखिएको थियो। श्रद्धाञ्जली दिन मृतकका परिवार, आफन्तजन र शुभेच्छुक त्यहाँ पुगेका थिए। यो दुर्घटनाले देश कति शोकमा छ, यहाँ पुगेर श्रद्धाञ्जली अर्पण गर्नेहरूबाटै जवाफ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भावविह्वल हुँदै हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका सातैजनाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले पनि सातैजनामा भावविह्वल हुँदै श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सातैजनाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउनुभयो। नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अधिकारीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका मन्त्री अधिकारीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाउनुभयो।
राष्ट्र सेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ।
दिवंगत मन्त्री अधिकारी लगायत सातैजनाको पार्थिव शरीरमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा एवं मन्त्रीहरूले श्रद्धाञ्जली अर्पण गर्नुभयो।
प्रधानमन्त्रीहरू माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र काङ्ग्रेस नेता रामचन्द्र पौडेल, विजय कुमार गक्षेदार लगायतका नेताहरू श्रद्धाञ्जलीका लागि टुँडिखेल पुग्नु भएको थियो। श्रद्धाञ्जलीका लागि उहाँहरूको शव बिहानैदेखि टुँडिखेलमा राखिएको थियो, जहाँ मृतकका परिवार आफन्तजनसहित ठूलो संख्यामा शुभेच्छुक पुगेका थिए। Bureau report, Himalaya television.
आज हामीसँग अर्को रिपोर्ट पनि टुँडिखेलबाटै छ। हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारी सहित 7 जनाको परिवार, आफन्तजन, शुभेच्छुकको आँसुले टुँडिखेल भिज्यो। तपाई पनि हेर्नुहोस् टुँडिखेलमा पोखिएको पीडाको त्यो क्षण।
दुर्घटनामा पति गुमाउँदाको पीडा के हुन्छ? हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका मन्त्री रविन्द्र अधिकारी सहित सातैजनालाई श्रद्धाञ्जली दिन पुगेकी मन्त्री पत्नी विद्या भट्टराईको यो अवस्थाले बताउँछ। आफ्नै आँखा अगाडि पतिको छेद विच्छेद शव छ। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म र मन्त्रीदेखि राजनीतिक दलका शीर्ष नेताहरू श्रद्धाञ्जली दिन पुगेका छन्, तर दिवंगत मन्त्री पत्नीले आफूले आफूलाई सम्हाल्नै सक्नु भएन। आफन्त र पार्टीका नेताहरूले मन्त्री पत्नी विद्यालाई सम्झाउन चाहे, तर सम्झाउनेले नै पीडा लुकाउन सकेनन् र विद्यासँगै उनीहरूले पनि आँसु झारे। हेलिकप्टर दुर्घटनाले पीडा मन्त्री परिवारसँगै उहाँको अङ्गरक्षक अर्जुन घिमिरेको घरमा पनि ल्याएको थियो।
म पो जाने मेरो बाबु कसरी।
मन्त्रीसँगै अङ्गरक्षक घिमिरेको पनि निधन भयो। मन्त्रीको सुरक्षा गर्ने जिम्मा पाएको छोराको जब मन्त्रीसँगै मृत्यु हुन्छ, ती सुरक्षाकर्मीको आमाको मुटु कति दुखेको होला, यो दृश्यमा यसको यथेष्ट जवाब छ। हेलिकप्टर दुर्घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुव भोचीभयाको पनि निधन भयो। छोराको निधनपछि निर्देशक भोचीभयाको आमाको आँखामा आँसु मात्र छ। हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छेरिङ शेर्पाको पनि ज्यान गयो। उनका आफन्त पनि टुँडिखेल पुगे अनि मनको पीडा पोखे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहालका छोरालाई बाबु गुमाउँदाको पीडाले पोलिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसीका आफन्त पनि टुँडिखेलमा पुगेर श्रद्धाञ्जलीको कार्यक्रममा सहभागी भए मनको पीडा पोखे। हेलिकप्टर दुर्घटनाका आफन्त गुमाएका परिवारका सदस्य मात्र होइन, मृतकलाई श्रद्धाञ्जली दिन पुगेका अरू धेरैका आँखा रसाए। हेलिकप्टर दुर्घटनामा आफन्त गुमाउने परिवारको पीडा अपूरणीय छ। यो पीडा परिवारले कहिल्यै भुल्न सक्दैन। तर सहकर्मी र नेकपाका नेताले मन्त्री अधिकारीका अधुरा काम पूरा गरेर देशलाई समृद्ध बनाए मात्रै उनीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। हिमालय टेलिभिजनका लागि जीवन सुवेदी, राजनराज पराजुली र सहकर्मी निमेश कुमारका साथमा मधुकर लुइटेलको रिपोर्ट।
यो विषयमा टुँडिखेलबाटै अर्को खबर पनि छ। हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारी सहित 7 जनाको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन टुँडिखेल पुगेका नेताहरूले वास्तवमै अधिकारीलाई गुमाएको महसुस गरे। को नेताले उहाँलाई कसरी सम्झे, हेरौँ यो रिपोर्ट।
एउटै कोठामा बसेर राजनीति गरेको र सुख दुःखमा एक अर्कालाई साथ दिएको साथी गुमाउँदाको पीडा के हुन्छ?
नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य योगेश भट्टराईले अहिले भोगिरहनु भएको छ। हेलिकप्टर दुर्घटनामा निधन हुनुभएका मन्त्री अधिकारीको सम्मान र सम्झनामा नेता भट्टराईसँग शब्दको पनि कमी छ।
आशलाग्दो एकजना सम्भावना बोकेको युवा व्यक्तित्वलाई गुमाएको छ। मेरो झन्डै 3 दशक लामो सहकार्यमा मैले एकजना अत्यन्तै गतिशील, जुझारु, सङ्गठनको क्षेत्रमा, सङ्घर्षको क्षेत्रमा, सबै क्षेत्रमा पोख्त एकजना व्यक्तित्वको रूपमा रविन्द्र अधिकारीलाई बुझ्छु।
तत्कालीन एमालेको राजनीतिक उतार चढावमा अधिकारी वामदेव गौतमसँग नजिक रहेर काम गर्नुभयो। त्यसैले गौतमलाई धेरै थाहा छ देशले कस्तो प्रतिभा गुमायो। अब उहाँलाई त्यो प्रतिभाको अभाव खड्किरहनेछ।
हाम्रो पछि 8-10 जना व्यक्तिहरू मात्रै छन् जसले सरकार र पार्टीको नेतृत्व गर्ने क्षमता राख्दछन्। तीमध्ये एकजना उहाँ हुनुहुन्थ्यो। त्यसबाट हामीले पार्टीले र राष्ट्रले एउटा ठुलो क्षति बेहोर्न परेको छ। यो क्षतिपूर्ति धेरै लामो समय लाग्नेछ।
पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता झलनाथ खनाललाई त यति बेला एउटा उज्जवल नक्षत्र नै गुमेको महसुस भएको छ।
कमरेड रविन्द्र वास्तवमा एउटा उदीयमान नेता हो। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनका उज्जवल नक्षत्रको रूपमा उहाँ हुनुहुन्थ्यो र उहाँले जुन प्रकारका योगदानहरू आफ्नो यो उमेरमा पनि गर्नुभएको थियो ती अत्यन्त महत्त्वपूर्ण छन्। चाहे विद्यार्थी आन्दोलनको क्षेत्रमा होस्, चाहे कम्युनिस्ट आन्दोलनको क्षेत्रमा होस्, चाहे लोकतान्त्रिक आन्दोलनको क्षेत्रमा होस्, चाहे देशभक्तिपूर्ण आन्दोलनका क्षेत्रमा होस्, उहाँले छोटो अवधिमा पनि अत्यन्त महत्त्वपूर्ण योगदानहरू गरेर जानुभएको छ।
नेकपाका नेताहरू भीम रावल र अग्निप्रसाद सापकोटासँग पनि दुर्घटनामा निधन भएका मन्त्री अधिकारी तथा भविष्यका एउटा होनहार युवा नेता गुमाउँदाको असीम पीडा छ।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उहाँले त्यसरी कुरा गर्नुभएको मलाई सम्झना छ। संक्षेपमा भन्ने हो भने एउटा देशको लागि सशक्त रूपमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्व हामीले गुमाएका छौँ।
उहाँले संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। संविधान निर्माण भइसकेपछि उहाँको ध्यान विकास निर्माण गयो। विकास समितिको सभापति हुँदाखेरि पनि र त्यसका साथसाथै अहिले मन्त्री हुँदाखेरि पनि उहाँले विकासमा सर्वाधिक जोड दिनुभएको छ। विकास र राजनीति, वातावरण र विकास, यसको सन्तुलनमा उहाँले चाहिँ धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ।
पीडा नेकपाका नेतालाई मात्र छैन, कङ्ग्रेसका नेताले पनि दिवंगत मन्त्री अधिकारीलाई मिस गरिरहेका छन्। मिस युवा नेताले पनि गरेका छन् र पाका नेताले पनि। नेता रामचन्द्र पौडेलको नजरमा यसको क्षतिपूर्ति गर्न गाह्रो छ।
नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा पनि उहाँहरू जस्ता प्रखर युवाहरूको योगदान रह्यो र अब यसलाई सफल पार्न पनि र यो परिवर्तनलाई सफल पार्न पनि उहाँको धेरै ठुलो भूमिका चाहिँ नि देशले अपेक्षा गरेको थियो र आज त्यो अभाव खड्किएको छ हामीलाई।
दोस्रो संविधान सभामा यो नेताहरूको बिचको हार्दिकतालाई टुट्न दिनुहुन्न। त्यति टुट्न दिएन भने बाँकी रहेको यिनले सम्हाल्छन्। हाम्रो काम चाहिँ एजेन्डामा यो हुनैपर्छ भनेर लाग्ने भन्दा पनि नेताहरूको बिचमा यो पूर्ण बेमेल भएको बेलामा पनि हामीले यिनलाई उकास्ने काम, भड्काउने काम नगरिकन यिनलाई नजिक ल्याउने काम गर्नुपर्छ भन्नेमा पर्दा पछाडि बसेर लगातार बाहिर हेर्दै गर्दा त नेताहरू छलफल भयो भने देखिन्छ, त्यसको पछाडि थुप्रै मान्छेले काम गरेको हुन्छ। त्यो काम गर्ने मान्छे मध्येको एउटा मान्छे हो।
केन्द्रीय सदस्य ठाकुर गैरेका लागि पनि मन्त्री अधिकारीको निधनले ठुलै झड्का दियो। अधिकारीसँगै गैरे पनि पूर्व विद्यार्थी नेता थिए। त्यसैले विद्यार्थी आन्दोलनदेखि तत्कालीन एमालेको आन्तरिक राजनीतिमा गैरे र अधिकारी नजिक रहेर काम गरे। सहकार्यका ती दिन गैरेका लागि अब सम्झना मात्र रह्यो।
उहाँसँगको सहयात्रा आजीवन अमिट रहनेछ। सायद आज उहाँ हाम्रो मानसपटलमा जसरी ताजा हुनुहुन्छ, हाम्रो सिङ्गो जीवनभरि उहाँ यतिकै ताजा रहनुहुन्छ र उहाँले कल्पना गर्नुभएको, उहाँले अपेक्षा गर्नुभएको समाज, त्यो आधुनिक समाज, त्यो न्यायपूर्ण समाज र त्यो समृद्ध समाज हुँदै हामी समाजवादमा पुग्ने यात्रा पुरा गर्नेछौँ र उहाँप्रति श्रद्धाञ्जली गर्नेछौँ।
रविन्द्र अधिकारीसँग म विद्यार्थीकालदेखि नै लामो राजनीतिक सहयात्रामा थिएँ। त्यसपछि संसदमा, संविधान सभामा पनि हामीले दुई दुई कार्यकाल सहकार्य गऱ्यौँ र उहाँलाई मैले नजिकबाट चिन्दाखेरि एउटा कर्मशील योद्धा, आफूले पाएको जिम्मेवारी जसरी पनि पुरा गर्नुपर्छ भन्ने एउटा दृढ अठोट भएको र मुलुक र परिवर्तन र विकासका लागि चाहिँ स्पष्ट आफूसँग दृष्टिकोण प्रष्ट भएको, खाका भएको व्यक्तिको रूपमा मैले चिनेको छु।
हेलिकप्टर दुर्घटनामा हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना घुमायौँ। यो त अब सत्य भयो, चाहेर पनि हामी फर्काउन सक्दैनौँ। बरु भविष्यमा यस्ता दुर्घटना कहिल्यै नहोस् भनेर रविन्द्रका सहकर्मीहरूले अब ठोस नीति र सावधानी अपनाउनु नै अधिकारीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। Bureau report, Himalaya television.
हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजकीय सम्मानका साथ पोखरामा अन्त्येष्टि गरिएको छ। नयाँ बजार स्थित प्रदर्शनी स्थलमा श्रद्धाञ्जली दिएपछि शवयात्रापछि सेती नदी किनार रामघाटमा अन्त्येष्टि गरियो। शवयात्रामा हजारौं सहभागी भए। जिल्लाको एउटा उदीयमान नेता गुमाउँदा पोखरावासी भावविह्वल देखिए।
सधैँ हँसिलो मुहार लिएर जनताको घर दैलोमा पुग्ने रविन्द्र अधिकारी शुक्रबार पनि पोखराका सडकमा डुलिरहे। तर फरक यो थियो कि यसपटक उनी बाकसभित्र चिर निन्द्रामा शान्त थिए। यसअघि उनीसँग हात मिलाउन तछाड मछाड गर्ने हातहरू आज लत्रिएका थिए। भलाकुसारी गर्न अघि सर्ने अनुहारहरू भक्कानिरहेका थिए। आफ्ना प्यारा नेताको अन्तिम विदाईका लागि उर्लिएको जनसागरबाट आँसुको भेल बगिरहँदा लाग्थ्यो माछापुच्छ्रे पनि बादलको घुम्टो ओढेर रोइरहेको छ। जीवितै हुँदा होस् या चिर निन्द्रामा सुतिरहँदा कास्केली जनताले देखाएको अगाध प्रेमले रविन्द्रको लोकप्रियता मापन गरिरहेको थियो। आँखा धेरैका रसाएका थिए, पीडा सबैमा थियो। तर 9 महिना कोखमा राखेर जन्माएको छोरो यसरी बाकसभित्र लम्पसार परिरहेको एउटी आमाले कसरी हेर्न सक्थिन्? कसरी रोकिन सक्थ्यो उनको भक्कानो? कसरी रोकिन सक्थ्यो उनको भक्कानो? कसरी? सँगै बाँच्ने सँगै मर्ने कसम खाएर रविन्द्र र विद्याले सुरु गरेका थिए जिन्दगीको नयाँ यात्रा। तर बिचैमा छाडेर जानेलाई कसरी बिर्सिन सक्थिन् र विद्याले पनि। छोराहरू स्वराज र विराजसँग मिलेर दागबत्ती दिँदा सोची होलिन्, अन्तिम पटक सग्लो अनुहार त देख्न पाए हुन्थ्यो नि। राजनीतिमा लागेर जनताको मन जित्न सफल भएका नेपाली राजनीतिका नक्षत्र रविन्द्रको अन्तिम विदाईमा कास्की मात्र होइन, उनलाई माया गर्नेहरू वरिपरिका जिल्लाबाट पनि ठूलो संख्यामा भेला भए। नयाँ बजार प्रदर्शनी केन्द्रमा पार्थिव शरीरमा नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठ र वामदेव गौतमले पार्टीको झण्डा ओढाए। सरकारका तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको झण्डा ओढाए। कास्कीको भरतपोखरी गाविसमा जन्मिएका रविन्द्रले विद्यार्थी राजनीति हुँदै राष्ट्रिय राजनीतिको मूल प्रवाहमा छलाङ लगाएका थिए। शालीन, बौद्धिक र वाककलाका धनी रविन्द्रमा आलोचना बीच पनि सम्भावना खोज्ने गत।